नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। लुम्बिनी प्रदेशले 2080 ज्येष्ठ 20 गते जुन अहेबको इक्जाम लिएको थियो, स्थानीय र प्रदेश गरी दुईटा इक्जाम लिएको थियो भने अहिले स्थानीयको क्वेसन र एन्सर लिएर उपस्थित भएका छौँ। जुन क्वेसनहरू जुन स्थानीय तहमा क्वेसन सोधेको थियो त्यहीको क्वेसन र एन्सर लिएर उपस्थित भएका छौँ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 2080 ज्येष्ठ 20 गते जुन इक्जाम भएको थियो त्यसमा 50वटा क्वेसन सोधेका थियो र कि चाहिँ यो बी रहेको छ र 50वटा क्वेसन चाहिँ 45 मिनटको थियो र प्रत्येक क्वेसन 2-2 मिनटको टोटल 100 पूर्णाङ्कको चाहिँ इक्जाम भयो। सेवा सम्बन्धी मात्र रहेको छ। लुम्बिनी प्रदेशमा मात्र फर्स्ट पेपर रहेको छ लिखित, त्यसपछि इन्टरभ्यू रहेको छ, त्यसमा आइक्यू जीके छैन लुम्बिनी प्रदेशमा, ठिक छ। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। जस्तै क्वेसन नम्बर 1मा रहेको छ, Janaki can speak short sentence clearly according to this milestone what is her expected age भनिरहेको छ। जानकीले चाहिँ के गर्छ भने सर्ट सेन्टेन्स क्लियरली बोलिरहेको छिन्। एकर्डिङ टु अब मेलिस्टोन अनुसार त्यो कति वर्षको होला भने त्यो क्वेसन सोधिरहेको छ। त्यो कति वर्षको भइसकेपछि सर्ट सेन्टेन्स क्लियरली बोल्न सक्छिन् भन्ने कुरा सोधेको छ। अब तपाईहरुलाई थाहा होला यसको सही एन्सर त बी रहेको छन्, 24 मन्थमा। सर्ट सेन्टेन्स क्लियरली कति मन्थमा बोल्ने गर्छन् बच्चाहरू? 24 मन्थमा। तर 2 वर्ड्स विथ मिनिङ सोधियो भने 2 वर्ड्स विथ मिनिङ कति मन्थमा? 12 मन्थमा भनेको 2बाट 12 याद गर्नु होला। 2 मन्थमा के हुन्छ भने 12 मन्थमा 2 वर्ड्स विथ मिनिङ बोल्ने गर्छन्। तर 10 वर्ड्स सोधियो भने 10 वर्ड्स कति मन्थमा बोल्छ भने 18 मन्थमा, 18 मन्थमा चाहिँ बोल्ने गर्छन् चाइल्डहरू, बच्चाहरू, ठिक छ। अब यस्तै क्वेसनहरू पनि सोध्ने गर्छन्, जस्तै चाइल्डहरू जुन बेबीहरू रहेको हुन्छन् चाइल्ड, त्यो चाहिँ बच्चाहरू कति वर्षमा जेन्डर भनेको उनीहरूलाई थाहा हुन्छ म केटा हो कि केटी भनेर कति मन्थमा थाहा हुन्छ भने 36 मन्थमा। कति मन्थमा? 36 मन्थमा उनीहरूलाई आफै थाहा हुन्छ म केटा हो कि केटी भनेर तिनीहरूलाई थाहा हुन्छन्। अब आमालाई कति मन्थमा चिन्ने गर्छन् बच्चाले? आमालाई कति मन्थमा चिन्ने गर्छ भने 3 मन्थमा। 3 मन्थमा रिकग्नाइजिङ मदर भनेको आमालाई कति मन्थमा बच्चाले चिन्ने गर्छ भने 3 मन्थमा चिन्ने गर्छन्। सोसियल स्माइल, त्यो स्माइल कति मन्थमा दिने गर्छ भने 1 मन्थमा सोसियल स्माइल चाहिँ दिने गर्दछन्। अब नेक होल्डिङ सोध्यो भने नेक होल्डिङ कति मन्थमा? 3 मन्थमा चाहिँ नेक होल्डिङ कति मन्थमा आफ्नो घेट चाहिँ यताउति गर्छ भने 3 मन्थमा चाहिँ बच्चाले आफ्नो उताउति गर्ने गर्छन्। र 6 मन्थमा के गर्छ भने सिटिङ विथ सपोर्ट भने बस्छन्, यो सपोर्टले चाहिँ बस्ने गर्छन्। कति मन्थमा? 6 मन्थमा। 6 मन्थमा चाहिँ बच्चाले के गर्छ भने सिटिङ विथ सपोर्ट, सपोर्टले चाहिँ बस्ने गर्छन्। र 8 मन्थमा त्यही बच्चाले सिटिङ विथआउट सपोर्ट, सपोर्ट नदिकन त्यो बच्चाले बस्न सक्छन्। कति मन्थमा त? 8 मन्थमा। र अब सिटिङ भइसकेपछि त्यसपछि के हुन्छ? उभ्छ। स्ट्यान्डिङ विथ सपोर्ट भनेको 9 मन्थमा के हुन्छ भने बच्चाले त्यो उठ्न, त्यो स्ट्यान्डिङ गर्न खोज्ने गर्छन्, त्यो पनि सपोर्टले। सपोर्टले कति मन्थमा स्ट्यान्डिङ हुन्छ भने 9 मन्थमा। र 10 मन्थमा के हुन्छ भने walking with support, walking with सपोर्टले गर्दा चाहिँ के हुन्छ भने अलिअलि चल्छन्, त्यो कति मन्थमा हो भने 10 मन्थमा। अब 9 मन्थ प्लस 3 जोड्दा 12 मन्थमा के हुन्छ भने स्ट्यान्डिङ विथआउट सपोर्ट, त्यो आफै उभ्छ, आफै उभ्छ विथआउट सपोर्ट, बिना सपोर्टको चाहिँ के हुन्छ भने उभिहाल्छन्। त्यो चाहिँ कति मन्थमा हो भने 12 मन्थमा। र 15 मन्थमा के हुन्छ भने 15 मन्थमा त्यो वल्किङ विथआउट सपोर्ट, वल्किङ भने चल्न थाल्छन् विथआउट सपोर्ट, बिना सपोर्टकै नि के हुन्छ भने वल्किङ गर्न थाल्छन्, ठिक छ। र रनिङ कति मन्थमा गर्छ भने रनिङ 18 मन्थमा, 18 मन्थमा के गर्छ भने रनिङ गर्नु भने दौड्न थाल्छ। कति मन्थमा भने 18 मन्थमा गर्न थाल्छन्।
यति कुराहरू धेरै महत्त्वपूर्ण रहेको छन्। यतिबाट नै क्वेसन खासै सोध्ने गर्छन् लोकसेवा आयोगमा। र अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 2 मा रहेको छ, blood and mucus mixed with fecal material is seen in भनेको ब्लड र म्युकस मिक्स हुन्छन् फिकल मेटेरियलमा चाहिँ कुन डिजिजमा भने बेसिलरी डिसेन्ट्रीमा, बेसिलरी डिसेन्ट्रीमा चाहिँ हुन्छन्। र अर्को क्वेसन रहेछ question number 3, a test done to determine the presence of salmonella. Salmonella के को चाहिँ हो? काउजेटिभ एजेन्ट टाइफाइडको हो, टाइफाइडको हो, जसलाई के भन्छन्? इन्टेरिक फिभर पनि भनिन्छन्। के भनिन्छन्? इन्टेरिक फिभर पनि भनिन्छन्। अब टाइफाइडमा कुन टेस्ट गरिन्छ भने वाइडल टेस्ट गरिन्छन्। के कुन टेस्ट गरिन्छन्? वाइडल टेस्ट चाहिँ गरिन्छन्। अर्को क्वेसन रहेछ question number 4, Vibrio cholera is. Vibrio cholera चाहिँ कुन चाहिँ ब्याक्टेरिया हो भने ग्राम नेगेटिभ ब्याक्टेरिया हो। ग्राम नेगेटिभ ब्याक्टेरिया चाहिँ के हो भने भाइब्रियो कोलेरा चाहिँ हो। क्वेसन नम्बर 5 मा रहेछ most common causes of death due to measles. मिजल्सको चाहिँ के कारणले मिजल्समा चाहिँ हुन्छ भने मिजल्स पेसेन्टमा के कारणले डेथ हुन्छ भने निमोनियाको कारणले चाहिँ डेथ हुने गर्दछन्। अर्को रहेछ क्वेसन नम्बर 6 मा रहेको छ question number 6, peptic ulcer mainly occurs in the, peptic ulcer mainly occurs in the केमा चाहिँ पेप्टिक अल्सर मुख्य चाहिँ हुने गर्दछ भने स्टोमकमा, स्टोमकमा चाहिँ मेनली पेप्टिक अल्सर हुने गर्दछन्। क्वेसन नम्बर 7 मा रहेछ a personal having discoloration of tongue due to hypoxia in the blood is known as भन्नाले के भनिरहेछ भने a person having discoloration of tongue, tongue चाहिँ के छ भने discoloration due to hypoxia in the blood, अक्सिजनको कमीले गर्दा टङ चाहिँ के भने डिस्कलरेसन हुनु, त्यसलाई के भन्छ भने साइनोसिस, सायनोसिस चाहिँ भनिन्छन्। ठिक छ। क्वेसन नम्बर 8 मा रहेको छ in patient with chest pain छ, कुनै पेसेन्टलाई के छ भने चेस्ट पेन छन्, which of this feature is most suggestive of myocardial infarction. Myocardial इन्फेक्सनको most feature चाहिँ कुन हुन्छ भने यसको बी र डी दुवै हुन सक्छन्, तर फर्स्ट चाहिँ चोइस के रहेछ भने डी रहेछन्। Pain is sharp like a knife भनेको पेन चाहिँ हुनु चक्कुको घोचेको जस्तो चाहिँ के हुनु भने पेन हुनु। यसको उत्तर के हुन्छ भने डी हुन्छ, बी हुँदैन, स्वेटिङ एन्ड भोमिटिङ हुँदैन। अर्को रहेछ question number 9, anemia is due to deficiency of. Anemia चाहिँ के को कमीले चाहिँ हुने गर्दछन् ब्लडमा? यफीको कारणले भने हुने गर्दछन्। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेछन् which of the following statement is not true about cancer. क्यान्सरको बारेमा कुन स्टेटमेन्ट चाहिँ सही छैन? जसको सही उत्तर रहेछ C, hepatitis B virus can causes leukemia, यो चाहिँ सही छैन क्यान्सरको बारेमा। बाँकी सबै के रहेछ भने सही रहेको छन्। जस्तै रहेछ अप्सन एमा occupational exposure to asbestos produce lung cancer, एस्बेस्टोजले चाहिँ के गर्छ भने लङ क्यान्सर चाहिँ गराउने गर्दछन्। Incidence of cancer is more in old एजमा चाहिँ हुने गर्दछन्। र personal hygiene can decrease the incidence of cancer, क्यान्सरको चाहिँ इन्सिडेन्स रेट के गर्छ भने पर्सनल हाइजिनले चाहिँ घटाउने गर्दछन्। चाहिँ यो चाहिँ सी रहेको छन्। Question number 11, which vitamin deficiency causes gum bleeding. कुन भिटामिनको कमीले गम ब्लिडिङ चाहिँ हुने गर्दछ भने भिटामिन सी, भिटामिन सी को कमीले। क्वेसन नम्बर 12 मा रहेको छ true fact about trachoma includes, include भनेको कुन चाहिँ सही फ्याक्ट रहेको छन् ट्राकोमाको बारेमा। जस्तै एमा रहेको छ leading causes of blindness, blindness हुने गर्दछन् ट्राकोमाको कारणले। बीमा रहेछ कजेस बाई क्लामिडिया ट्रकोमेटिज, यो चाहिँ कसले गराउँछ भने क्लामिडिया ट्रोकोमेटिजले गराउँछन् भने ए र बी दुवै के रहेछ भने सही रहेको छ। त्यही भएर यसको एन्सर के हुन्छन्? सी हुन्छन्, बोथ ए र बी दुवै हुन्छन्। र अर्को क्वेसन रहेछ क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छन् COVID-19 causes by corona virus, के कारण हुन्छन् कोरोना भाइरसको is an example of, के को इक्जाम्पल हो? पेन्डेमिक, पेन्डेमिकको चाहिँ के हो? इक्जाम्पल हो। Question number 14, ट्रिटमेन्ट अफ हाइड्रोसिल, हाइड्रोसिलको मेनली ट्रिटमेन्ट चाहिँ के हो भने सर्जिकल ट्रिटमेन्ट, सर्जिकल ट्रिटमेन्ट चाहिँ मेनली हो। क्वेसन नम्बर 15 मा रहेको छ, तलका मध्ये चोटको प्रमुख कारण कुन हो? तलका मध्ये चोटको प्रमुख कारण कुन हो भनेको मेकानिकल, फिजिकल र केमिकल तिनटै भएकोले के हुन्छन्? अल अफ the above हुन्छन्। Question number 16, following all drug use for tuberculosis. Following all drugs use for tuberculosis are bactericidal drug except कुन चाहिँ होइन? सबै चाहिँ ब्याक्टेरियासाइडल ड्रग हो, एउटा चाहिँ कुन होइन भने इथामब्युटोल। इथामब्युटोल चाहिँ होइन, यो चाहिँ ब्याक्टेरियोस्टेटिक चाहिँ हो, ब्याक्टेरियोस्टेटिक ड्रग हो। ब्याक्टेरियोसाइडल चाहिँ रिफाम्पिसिन, आइसोनायाजाइड जसलाई सर्ट फर्ममा INH लेखिन्छन् र स्ट्रेप्टोमाइसिन, यो चाहिँ के हो? ब्याक्टेरियोसाइडल ड्रग हो। अर्को रहेछ question number 17, study of harmful chemical and their effect on the body. Study चाहिँ गरिन्छन् हार्मफुल केमिकल र their effect on the बडीको बारेमा, जसलाई के भन्छन्? टोक्सिकोलोजी भन्छन्, टोक्सिकोलोजी चाहिँ भन्ने गरिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा रहेको छ 2% जेन्सन भायोलेट सल्युसनको 100 ml मा कति जेन्सन भायोलेट, जीबी भनेको जेन्सन भायोलेट राख्नुपर्छ भने 2 ग्राम राख्नुपर्छ। क्वेसन नम्बर 19 मा रहेछ what do you mean by inventory management. Inventory management भन्नाले तपाईँ के बुझ्नुहुन्छ भने जस्तै अप्सन एमा रहेछन् helps to identify which and how much stock to order at the time, and बीमा रहेछ helps inventory from purchase to the sale of good भनेको दुईटै हुन्छन् ए र बी, जसको एन्सर सी हुन्छन् ए र बी। अर्को रहेछ 20 नम्बरमा a group of individual and family living together भनेको एउटा ग्रुप छ इन्डिभिजुअलको र family living together is in a defined geography area usually comparison village is called, जसलाई के भनिन्छन् भनेको कम्युनिटी भनेको हुन्छन्। एउटा ग्रुप छ इन्डिभिजुअल र फ्यामिलीको लिभिङ टुगेदर, त्यो चाहिँ के को डिफिनिसन हो भने कम्युनिटीको डिफिनिसन हो। अर्को रहेछ question number 21, what best describe the relationship between culture and health. चाहिँ कुन डिस्क्राइब बेस्ट रहेको छ भने रिलेसनसिप के को कल्चर र हेल्थको बारेमा, जसको सही उत्तर रहेछ C, culture affect people healthy in variety of way, यो चाहिँ रहेको छ। जस्तै ए हुँदैन किनभने culture is negative effect on the health, मात्र नेगेटिभ पार्छ होइन नि, कल्चरले नेगेटिभ मात्र पार्दैन, पोजिटिभ र पोजिटिभ दुवै हुन्छन्, तर यसमा मात्र पोजिटिभ पनि राखेको छ बी अप्सनमा, त्यो पनि हुँदैन। अनि culture is not really relevant people of health, यो पनि हुँदैन, त्यही भएर यसको एन्सर के हुन्छन् सी हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 मा रहेको छ dot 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 is a vital link or mediator between management and worker. Worker जहिले चाहिँ केसँग रहेको हुन्छ भने सुपरभाइजरसँग रहेको हुन्छन्, केसँग? सुपरभाइजरसँग। क्वेसन नम्बर 23 मा रहेको छ the working tenure of HFOMC member भनेको HFOMC मेम्बरमा चाहिँ कति वर्षको पदावधि रहेको हुन्छ भने 5 वर्षको। कति वर्षको? 5 वर्षको। Question number 24, who describe the job description of ANM, AHA, HA र स्टाफ नर्सको जब चाहिँ डिस्क्रिप्सन कसले डिस्क्राइब गरेको हुन्छ भने सही उत्तर रहेछ A, ministry of health and population. Ministry of health and पपुलेसनले चाहिँ जब डिस्क्रिप्सन चाहिँ गरेको हुन्छ। अर्को रहेछ question number 25, recent federal health policy is started from. Recent चाहिँ जुन रहेको छन् हेल्थ पोलिसी जुन कहिलेको रहेछ भने 2019 को रहेको छन्, ठिक छन्। फर्स्ट चाहिँ 1991 थियो, अनि सेकेन्ड चाहिँ 2014 रहेको छ, 2014 अनि 2014 अनि अहिले रिसेन्टली 2019 को चाहिँ रहेको छन् भने 2019 रहेको छ। अर्को रहेछ question number 26, the length of trachea is adult human. Adult ह्युमेनमा ट्राकियाको length कति हुन्छ भने 10 सेन्टिमिटर भनेको याद गर्नुहोला। FT फेलोपियन ट्युब पनि 10 हुन्छन् र टीबाट ट्राकियाको पनि कति हुन्छन्? 10 सेन्टिमिटर रहेको हुन्छन्। अर्को रहेछ question number 27, which of the following organs is not included in upper respiratory tract? Upper respiratory tract र लोवर रेस्पिरेटरी ट्र्याक्ट दुईटा छुट्याएको छन्, जसमा भनिरहेछन् कुन चाहिँ पर्दैन अप्पर रेस्पिरेटरी ट्र्याकमा। नोज पर्छन्, फेरिङ्स पर्छन्, लेरिङ्स पर्छन्, तर ट्राकिया लोवर रेस्पिरेटरी ट्र्याकमा अन्तर्गत पर्दछन्, यो अप्परमा पर्दैन। त्यही भएर यसको एन्सर के हुन्छन्? बी हुन्छन्, trachea. Question number 28, all of the following are the necessary gland of the digestive system. Digestive सिस्टमको सबै नेसेसरी ग्ल्यान्ड हो र कुन चाहिँ होइन, एक्सेप्ट भने कुन चाहिँ होइन भनेको गल ब्लडर पनि हो, पेन्क्रियाज हो, सलाइभरी ग्ल्यान्ड हो, तर स्मल इन्टेस्टाइन होइन। के होइन? स्मल इन्टेस्टाइन नेसेसरी ग्ल्यान्ड होइन। Question number 29, which is the largest bone in the human body? Human बडीको लार्जेस्ट बोन चाहिँ कुन हो भने सही उत्तर रहेछ डी, फिमर, फिमर चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 30। क्वेसन नम्बर 30मा रहेछ which is not a organ of reproductive system? Reproductive सिस्टमको कुन चाहिँ अर्गेन होइन भने टाइफाइड ग्ल्यान्ड होइन। टाइफाइड ग्ल्यान्ड चाहिँ रिप्रोडक्टिभ सिस्टमको होइन। बाँकी युटरस, ओभरी, फेलोपियन ट्युब यो सबै रिप्रोडक्टिभ सिस्टमको अर्गेन हो। क्वेसन नम्बर 31मा रहेको छ तलका मध्ये कुन हेल्थ एजुकेसनको प्रिन्सिपल होइन भने क्रिटिकिजम चाहिँ होइन। बाँकी यो तीनवटा चाहिँ हेल्थ एजुकेसनको प्रिन्सिपल हो, कम्प्रेहेन्सन, क्रिएटिभिटी र मोटिभेसन। क्वेसन नम्बर 32मा रहेछ in which type of relationship there is feeling of togetherness भनेको दुवै चाहिँ टुगेदरनेस रहेको छन् भने कुन टाइपको लिडरसिप हो भने डेमोक्रेटिक लिडरसिप हो। किनभने टुगेदरनेस भनिरहेछन्, एक आपसमा मिलेर डिसिजन लिने, अगाडि बढ्नेलाई डेमोक्रेटिक लिडरसिप भन्ने गर्छन्, ठिक छन्। लेजेस त हुँदैन, एटोक्रेटिभ तिनवटा मात्र रहेको हुन्छन्, एटोक्रेटिभ मात्र एउटाले मात्र डिसिजन गर्ने गर्दछन्। अर्को रहेछ question number 33, which is not the barrier of communication? कुन चाहिँ बेरियर होइन कम्युनिकेसनको त फिडब्याक होइन, डिस्टेन्स हो। डिस्टेन्सले गर्दा के हुन्छ? बेरियर हुन्छन् र नोइजले गर्दा पनि डिस्टर्ब हुने गर्छन् कम्युनिकेसनमा र ल्याङ्ग्वेजले पनि हुन्छन्, ल्याङ्ग्वेजले पनि हुने गर्दछन्, तर फिडब्याक चाहिँ होइन बेरियर अफ कम्युनिकेसनको। अर्को रहेछ क्वेसन नम्बर 34। क्वेसन नम्बर 34मा रहेछन् which level of preventive measures is applied to prevention front the risk factor associated with non-communicable disease? Non-communicable disease को चाहिँ प्रिभेन्सन गरिन्छन् त्यो कुन चाहिँ अन्तर्गत पर्दछ भने प्राइमोर्डियल अन्तर्गत पर्छन्। कुन अन्तर्गत? बच्चाहरूमा जुन एजुकेसन दिइन्छ नन कम्युनिकेबल डिजिजबाट बच्नको लागि त्यो कुन प्रिभेन्सन अन्तर्गत पर्छ भने प्राइमोर्डियल अन्तर्गत पर्दछन्, ठिक छ। अर्को रहेछ question number 35, epidemiology triad include. Epidemiology triad जुन हुन्छ नि के रहेको हुन्छ भने एजेन्ट हुन्छन्, होस्ट हुन्छ र इन्भाइरोमेन्ट हुन्छन्। यसको एन्सर के हुन्छन्? डी हुन्छन्। Question number 36, result of green house effect. Result of green house इफेक्टको कारण के हुन्छ भने ग्लोबल वार्मिङ हुन्छन्। ग्लोबल चाहिँ के हुन्छन्? वार्मिङ हुन्छन्। Question number 37, first aid management of first degree burn of hand. First degree burn भएको छ ह्यान्डमा, त्यसलाई के म्यानेजमेन्ट गर्ने हो भने cool the burn area under running water. यसको एन्सर के हुन्छन्? सी हुन्छन्। ए किन हुँदैन भने apply ice to burn area, आइसले चाहिँ गर्ने गर्छन् होइन, यो चाहिँ हुँदैन। Apply butter to burn area, बटरले apply गरिन्छन्, यो पनि हुँदैन। त्यही भएर यसको एन्सर के हुन्छन्? सी हुन्छन्। यदि तपाईँहरूले कुनै एन्सरमा कन्फ्युजन हुनुहुन्छ भने सबै चारवटा अप्सन पढेर बल्ल तिनवटा काटेर एउटा एन्सर चाहिँ सही हुन्छन्, ठिक छ, कन्फ्युजन हुनुहुन्छ भने। र यदि तपाईँहरूले यस्तै लाइसेन्स लोकसेवाको भिडियो चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला, कुन ठाउँबाट हेरिरहनु भएको छ भन्ने भिडियो कमेन्ट बक्समा लेख्नुहोला। र अर्को रहेछ क्वेसन नम्बर 38। क्वेसन नम्बर 38मा रहेको छ first aid means Treatment given to the victim on the spot with all medical facility, यो त हुँदैन। फर्स्ट एड भनेको चाहिँ के हो भने त्यहाँ मेडिकल फ्यासिलिटी हुँदैन, त्यहाँ मेडिकल के हुनु हुँदैन, मेडिकल फ्यासिलिटी हुँदैन, त्यहाँ गरिने चाहिँ उपचारलाई फर्स्ट एड भनिन्छ। जस्तै यसको एन्सर के हुन्छन्? सी हुन्छन्। Treatment given on the spot immediately before advance medical and surgical facility, त्यहाँ हुँदैन, त्यहाँ चाहिँ गर्ने गरिन्छन्, त्यसलाई के भन्छ? फर्स्ट एड भन्छन्। Question number 39, the heart fails to pump blood out, जसलाई के हुन्छ भने the heart fail हुनु टु पम्प ब्लड आउट गर्दा जसलाई के हुन्छ भने कार्डियोजेनिक सक हुन्छ। कार्डियोजेनिक सक हुन्छ जब हार्ट फेल हुन्छ नि त्यो cardiogenic shock. Hypovolemic shock most common shock हो, तर यो चाहिँ के हुन्छ बर्नको कारणले हुने गर्छ, एसाइटिसको कारणले हुने गर्छन्, डिहाइड्रेसनको कारणले हुने गर्दछन्। Question number 40, golden point of first aid is called for. Golden point कुन हो फर्स्ट एडको? जसलाई एबिसी म्यानेजमेन्ट भनिन्छ। के भन्छन्? एबिसी, एयरवे, ब्रिथिङ र circulation. Question number 41, which is not a sign symptoms of kala-azar. कुन चाहिँ साइन र सिम्टम होइन कालाजारको? जसको एन्सर हुन्छ D, retro orbital pain. Retro orbital pain चाहिँ होइन, बाँकी प्रोग्रेसिभ वेट लस हुन्छन्, स्प्लिनोमेगाली हुन्छन्, फिभर मोर देन 2 विकदेखि हुन्छन्, यो सबै हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 42। क्वेसन नम्बर 42मा चाहिँ रहेको छ मलेरिया ट्रान्समिटेड ओकर्स बाई। के कारणले मलेरिया ट्रान्समिटेड हुन्छ भने भेक्टर ट्रान्समिसनको कारणले हुन्छन्, ट्रान्सप्लान्टर्सको कारणले हुन्छन् र ब्लड ट्रान्सफ्युजनको कारणले हुन्छन्। यसको एन्सर के हुन्छन्? डी हुन्छन्। Question number 43, which of the following is not a vector borne disease. कुन चाहिँ भेक्टर बर्न डिजिज होइन? भेक्टर बर्न डिजिज होइन, बाँकी सबै हो भनेको भाइरल फिभर एउटा भेक्टर बर्न डिजिज होइन, येलो फिभर पनि हो, डेङ्गु फिभर पनि हो र मलेरिया पनि हो। Question number 24, Nepal's malaria control program is the first vector borne control program that was started in. कहिले चाहिँ स्टार्ट गरियो मलेरियाको चाहिँ कन्ट्रोल प्रोग्राम भने 1954 एडीमा चाहिँ स्टार्ट गर्यो। 1954मा चाहिँ के गर्यो? स्टार्ट गर्यो कन्ट्रोल प्रोग्राम र इराडिकेसन 1958मा गरेको थियो। अर्को रहेछ क्वेसन नम्बर 45, इन्टोमोलोजी भन्नाले के को अध्ययन गरिन्छन्? एन्टामोलोजीमा के को अध्ययन गरिन्छ भने किराको अध्ययन गर्ने गरिन्छन्। क्वेसन नम्बर 46मा रहेको छ, सन् 2030मा मातृ मृत्युदर प्रति लाखमा कति पुर्याउने लक्ष्य राखिएको छ भने सी 70 पुर्याउने लक्ष्य राखेको छन्। Question number 47, all of the following are the spacing method of family planning except. सबै चाहिँ स्पेसिङ मेथड हो र कुन चाहिँ स्पेसिङ मेथड होइन भने स्टरलाइजेसन, यो चाहिँ पर्मानेन्ट मेथड हो, यो चाहिँ स्पेसिङ मेथड होइन। यो जुन तिनवटा रहेछ भने यो चाहिँ मात्र स्पेसिङ मेथड हो, डिपो प्रोभेरा, इम्प्लान्ट र कन्डम, यो तिनवटा मात्र स्पेसिङ मेथड हो। Question number 48, antenatal advice are given on. Antenatal advice are given on के का लागि दिन्छन् भने डाइटको लागि, एन्टिनेटल एडभाइस इम्युनाइजेसनको लागि, एडिक्वेट रेस्ट र स्लिपको लागि भने डी हुन्छन् अल अफ the above. अर्को रहेछ question number 49, child birth occurs in which stage of labour. कुन स्टेजमा चाहिँ चाइल्ड बर्थको चाहिँ के हुन्छ भने बर्थ हुन्छ भने सेकेन्ड स्टेजमा। तिनवटा मेनली तिनवटा हुन्छ कहिले र कुन कुन राइटरको बुकमा चारवटा पनि दिएछन्, तर बच्चा कुनमा हुन्छ भने सेकेन्ड एजमा मात्र हुन्छन्। फर्स्ट एजमा मात्र सर्भिक्स फुल डाइलेसन हुने गर्छन् र सेकेन्ड स्टेजमा के हुन्छ भने चाइल्ड चाहिँ बर्थ हुने गर्छन्। अर्को लास्ट क्वेसन 50मा रहेको छ, the management of postpartum haemorrhage include all except. चाहिँ कुन चाहिँ म्यानेजमेन्ट हो पोस्टपार्टम भनेको पिपिएच पोस्टपार्टम हेमोरेजको एउटा छोडेर, जसमा के रहेछ भने बाइमेनुअल युट्रिन कम्प्रेसन यो त हो, यो चाहिँ हो, र बीमा कन्ट्रोल कोट्र्याक्सन यो पनि हो, एडमिनिस्ट्रेसन अफ अक्सिटोसिन यो पनि हो, तर डी होइन, एडमिनिस्ट्रेसन अफ भिटामिन ए यो चाहिँ होइन, बाँकी सबै चाहिँ हो।
अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। र यस्तै भिडियो तपाईहरुलाई चाहियो भने सुदूरपश्चिमाञ्चलको जुन अहिले इक्जाम बाँकी छ त्यसको आधारमा कमेन्ट बक्समा अवश्य लेख्नुहोला र कुन ठाउँबाट हेरिरहनु भएको छ भने त्यो पनि लेख्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।